जेनजी आन्दोलनको प्रभावले संसदमा विचाराधीन 30वटा विधेयकहरू यतिखेर निष्क्रिय भइसकेको छ र ती विधेयकहरूमाथि गरिएको सम्पूर्ण छलफल, सम्पूर्ण सहमतिहरू यतिखेर बालुवामा पानी हाले झैँ भएको छ। म तपाईहरूलाई ती विधेयकहरू के के थिए सरसर्ती जानकारी दिन पनि गइरहेको छु। प्रतिनिधि सभामा विचाराधीन 30वटा विधेयकहरू निम्न छन्। नेपाल पशु चिकित्सा परिषद, त्यस्तै गरेर राष्ट्रिय खेलकुद विकास सम्बन्धी विधेयक, त्यस्तै गरेर सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक, औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक, त्यस्तै गरी बालबालिका सम्बन्धी विधेयक, भूमि सम्बन्धी विधेयक, वैकल्पिक विकास वित्त व्यवस्थापन सम्बन्धी विधेयक, त्यस्तै गरेर मानव बीज विघटन तथा ओसार पसार नियन्त्रण विधेयक, जाति, रङ, क्षेत्र, वेशभूषा, राष्ट्रियता वा उत्पत्तिका आधारित भेदभाव, कसुर र सजाय सम्बन्धी विधेयक, त्यस्तै गरेर निकासी पैठारी नियमन विधेयक, नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक, नेपाल हवाई सेवा प्राधिकरण विधेयक, सशस्त्र प्रहरी बल विधेयक, त्यस्तै गरेर नेपाल प्रहरी विधेयक, धितोपत्र सम्बन्धी विधेयक, त्यस्तै गरेर मानव शरीर जलन नियन्त्रण तथा सजाय सम्बन्धी विधेयक, जलस्रोत विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक, त्यस्तै गरेर सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी विधेयक, निर्माणमुखी सामग्री व्यवस्थापन र नियमन सम्बन्धी विधेयक, विद्युत सम्बन्धी विधेयक, त्यस्तै गरेर विद्यालय शिक्षा सम्बन्धी विधेयक, त्यस्तै गरेर संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी नियम तथा विधेयक, पानी जहाज सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक, नेपाल कानुन व्यवसाय परिषद सम्बन्धी विधेयक, तिलगङ्गा नेत्र विश्वविद्यालय सम्बन्धी विधेयक, त्यस्तै गरेर नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक, त्यस्तै गरेर राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक गरेर जम्मा जम्मी 30वटा विधेयकहरू यतिखेर संसद विघटन भएसँगै निष्क्रिय भएका छन्। जोडतोडका साथ, मेहनतका साथ छलफल गरिएका ती विधेयकहरूमाथि गरिएको मेहनत यतिखेर खेर गएको छ। त्यस्तै गरेर राष्ट्रिय सभा हिजो मात्र राष्ट्रपति रामचन्द्र पौडेलले बन्द गरिसके पश्चात राष्ट्रिय सभामा बाट पारित हुन बाँकी 5वटा विधेयकहरू पनि यतिखेर निष्क्रिय भएको छ। अब राष्ट्रिय सभाबाट पारित हुन बाँकी 5वटा ती विधेयकहरू प्रतिनिधि सभाको चुनाव भइसके पश्चात, संसदको स्थापना भइसके पश्चात त्यो राष्ट्रिय सभाले पास गर्नेछ अनि राष्ट्रपतिद्वारा अनुमोदन हुनेछ। 30वटा विधेयकहरूमाथि छलफल गर्दा के कति समय लाग्यो, सांसदहरूले के कति बैठक भत्ताहरू लिए, तलबहरू बुझे, त्यसको आँकडा नै छैन। त्यो भार त सर्वसाधारण जनताहरूमाथि नै छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती विभिन्न भिडियोहरूको जानकारी तपाईँले सर्वप्रथम प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।